साथीहरू, यो चाहिँ यसु एक्सपो स्टेसनको यो स्काई टावर रहेको छ। हामी चाहिँ यसको माथि म चाहिँ गएर हेर्नेवाला छु। यो स्काई टावरको माथि कस्तो दृश्य देखिँदो रहेछ। यो साइड पुरै समुद्री भाग हो साथीहरू। र म चाहिँ यो स्काई टावरतिर जाँदैछु साथीहरू, र माथिबाटको दृश्य तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ। ल साथीहरू, म चाहिँ यो समुद्र किनार घुम्ने काम मैले निरन्तर गरिरहेको छु साथीहरू। यो जेट बोट चढ्ने हो भने चाहिँ निकै महँगो रहेछ साथीहरू। यहाँ नाइटको अलिकति महँगो, डेको केही सस्तो रहेछ साथीहरू होइन। र यहाँ चाहिँ धेरै मात्रामा आन्तरिक पर्यटकै देखिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ, यो एकदमै ठुलो जेट बोट देख्नुहुन्छ। यो सायद यो त छोनाम नेसनल युनिभर्सिटी लेखिरहेछ त, यहाँ त छोनाम थेहाक्यो लेखिरहेछ साथीहरू। माथि देख्न सक्नुहुन्छ। यो जेट बोट चाहिँ उसैको होला सायद, अथवा के हो, मैले पनि ठ्याक्कै यो केही बुझ्न सकिनँ साथीहरू। तर यो असाध्यै ठुलो छ है साथीहरू, हेर्नुहोस् ल। हो, यो जेट बोट भन्ने कि यो पानी जहाज भन्ने हो साथीहरू, निकै ठुलो छ यो, निकै ठुलो रहेको छ। र यहाँ काम पो हुँदै रहेछ त यिनीहरूको, पुरा यहाँ मर्मतको काम हुँदै रहेछ साथीहरू, इन्जिनियरिङको काम हुँदै रहेछ। त्यो यो चाहिँ एक फरेस्ट हो, असाध्यै राम्रो छ साथीहरू है यो। ल हेर्नुहोस्, ओहो हो, अत्यन्तै राम्रो साथीहरू। यो भित्रको दृश्य, यहाँ माछाहरू पनि छ किसिम किसिमको। ल हेर्नुहोस्, रङ्गी चङ्गी माछाहरू साँच्चै भनेको है यो चाहिँ अमेजिङ छ साथीहरू, अमेजिङ अमेजिङ छ साथीहरू है। यहाँ हेर्नु है, यो भित्र एकजना केटी पनि रहेको छ है। वाह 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 वाह। हेलो साथीहरू, आज चाहिँ म दक्षिणी भेगबाट भ्लग लिएर आइरहेको छु। ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो वरिपरिको वातावरण, वरिपरिको घरहरू, वरिपरिको यो अवस्था, साथै ठ्याक्कै यहाँ यसु एक्सप्रो स्टेसन पनि रहेको छ। र ठ्याक्कै आज चाहिँ मेरो दक्षिणी भेगबाट मैले चाहिँ आज भ्लग लिएर आउँदैछु साथीहरू। अब के हुन्छ कसो हुन्छ म देखाउँदै जानेछु साथीहरू है त। मैले चाहिँ आजको भ्लग चाहिँ एकदमै दक्षिणी भेगबाट लिएर आइरहेको छु। यो एकदमै राम्रो पर्यटक स्थल रहेछ साथीहरू, एकदमै घुम्ने ठाउँ, एकदमै राम्रो छ। तपाईँहरू यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ यसु एक्सपो स्टेसनको यो स्काई टावर रहेको छ। हामी चाहिँ यसको माथि म चाहिँ गएर हेर्नेवाला छु। यो स्काई टावरको माथि कस्तो दृश्य देखिँदो रहेछ। यो साइड पुरै समुद्री भाग हो साथीहरू। र म चाहिँ यो स्काई टावरतिर जाँदैछु साथीहरू, र माथिबाटको दृश्य तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ। यो चाहिँ साथी हो, यो यसु स्काई टावरको भित्रदेखिको दृश्य है साथीहरू। अमेजिङ छ है, अमेजिङ अमेजिङ अमेजिङ। हो, साथीहरू, म चाहिँ अहिले छल्लानाम्दो स्थित यसु स्टेसनमा रहेको छु। र चाहिँ अहिले मैले तपाईँहरूलाई यो चाहिँ यसु स्काई वक टावरबाट तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। यो तल तपाईँहरूले एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ। र तपाईँहरूले यो साइडमा समुद्रिक भाग देख्न सक्नुहुन्छ। एकदमै राम्रो दृश्य छ। यो एकदमै पर्यटकीय स्थल रहेको छ साथीहरू। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। र यो चाहिँ मैले स्काइवक टावरबाट देखाउँदैछु साथीहरू। र स्काइवक टावर यस्तो रहेको छ साथीहरू। यस र म यता तपाईँहरूलाई स्काइवक टावरको बाहिरी भागबाट देखाइरहेको छु कस्तो हुन्छ के हुन्छ भनेर म चाहिँ जानकारी दिँदै जानेछु साथीहरू है। त्यो अहिले चाहिँ म यसरी चाहिँ यो 20 तलाबाट झर्दैछु तलतिर। स्काइवक टावर चढेर झरेको हो साथीहरू म चाहिँ। एकदमै बिन्दास छ, एकदमै राम्रो छ यो स्काइवक टावर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदमै बिन्दास। बाहिरको तपाईँहरूलाई मैले देखाइरहेको छु कस्तो किसिमको रहेको छ। र असाध्यै राम्रो, असाध्यै राम्रो। तपाईँहरू पनि आउनुहोस् है, छल्लानाम्दो नजिक हुने साथीहरू। साथीहरू, आज मैले त इन्जोय गरिरहेको छु, तपाईँहरूले के कसरी मनाउँदै हुनुहुन्छ आजको दिन? मैले चाहिँ यो उत्तरतिर लेकमा बस्ने मान्छे, म दक्षिणतिर आइरहेको छु। र निकै राम्रो घाम लागेको छ। दक्षिणतिरको दृश्य तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। यो हो छल्लानाम्दो स्थित यसु स्टेसनदेखि बाहिरको दृश्यहरू हो साथीहरू। हो, तपाईँहरू पनि यो ठाउँमा नजिकै हुनुहुन्छ भने तपाईँहरूलाई मिस नगर्नुहोस् यो ठाउँहरू भन्न चाहन्छु साथीहरू म चाहिँ। र मेरो अघिल्तिरको हेर्नुहोस्, एकदमै राम्रो दृश्य रहेको छ। ल हेर्नुहोस् कति राम्रो छ साथीहरू होइन। यो पुरै यो फलिरहेको छ साथीहरू, कस्तो यो त धेरै गर्मी भएर हो कि के हो। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई मैले यहाँको एकदमै राम्रो दृश्य देखाउने कोसिस गरिरहेको छु साथीहरू है। सकेसम्म तपाईँहरूलाई मैले एकदम पर्फेक्ट दृश्य देखाउने छु साथीहरू। वाउ छ, वाउ छ साथीहरू, वाह। ल हेर्नुहोस् चारैतिर कति चाहिँ राम्रो दृश्य छ भने साथीहरू नि। ओहो, ल हेर्नुहोस्, एकदमै एरिया ठुलो छ, एकदमै वाउ छ साथीहरू है। ल साथीहरू, यहाँ एउटा बोट पनि रहेको छ यस्तो किसिमको, यो निकै ठुलो बोट रहेको छ। अब नेपालमा हो भने चाहिँ यो पानी जहाज नै होला साथीहरू। अब यहाँ पानी जहाज नहुन सक्छ, सो त्यसैले अब म त्यहाँ तल के हो त्यता पनि लिएर जान्छु साथीहरू है। दृश्य देखाइरहेको छु। इन्टरनेसनल पेभिलियन भनिएको छ साथीहरू। यो इन्टरनेसनल पेभिलियन यो भित्र के रहेछ सायद म पस्छु साथीहरू है। तपाईँहरूलाई यो भित्रको दृश्य पनि देखाउने छु साथीहरू म। यो यता पारीको यो के हो होइन, म तपाईँहरूलाई त्यतै लिएर जाँदैछु। के रहेछ त्यो तपाईँहरूलाई म देखाउँछु साथीहरू।
작업하면서 아마
ल साथीहरू, मैले समुद्रिक पानी टेकेँ भनेर त नभन्नु, तर ठ्याक्कै समुद्रमाथि भने चाहिँ म आइपुगेको छु साथीहरू होइन। एकदमै यो त साथीहरू अब कति राम्रो छ नि यो घुम्ने ठाउँ, कति राम्रो बनाएको साथीहरू कोरियाले। वाह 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 साथीहरू, वाह वाह। ल यो घर के हो भन्ने कुरो मलाई लागिरहेछ साथीहरू, म तपाईँहरूलाई त्यतै लिएर जान्छु। के रहेछ मेरो पछाडितिर तपाईँहरूले देख्नुहुन्छ कति राम्रो दृश्य छ हैन, एकदमै राम्रो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। साथीहरू। यो एकदमै ठुलो यो घर रहेको छ, सायद यो स्टेसन समथिङ हुनुपर्छ। म तपाईँलाई यो एङ्गलबाट देखाउने जमर्को गर्दैछु साथीहरू है। यही परको टावर हो, यो 12 फ्लोर रहेछ साथीहरू। र माथिबाट रमित हेर्न पनि ठिक ठिकै हुने रहेछ साथीहरू। र यस्तो किसिमको मैले चाहिँ यो पाएँ है साथीहरू। ल यस्तो देखाएँ, वाउ छ साथीहरू, वाउ हो हो। ल साथीहरू, मैले चाहिँ यसरी निरन्तर देखाइरहेको छु यसुसी बाट। र यस्तो किसिमको रहेको छ साथीहरू यहाँको समुद्री भेग। र असाध्यै राम्रो छ साथीहरू यो समुद्री भेग। यो चाहिँ थिम पेभिलियन रहेछ साथीहरू, अहिले बन्द रहेछ, सायद समथिङ ह्यापेन, सो मैले त्यो भित्रको दृश्य देखाउन सकिनँ साथीहरू, सरी। र अहिले मैले चाहिँ यो भेगतिर जाँदैछु साथीहरू। यो बिल्कुलै यो पनि एउटा समुद्रमाथि रहेको छ यो बाटो। साथीहरू तपाईँहरू आउनुहोस्, यसरी घुम्नुहोस्, मनोरञ्जन गर्नुहोस्। र म त त्यही भन्न चाहन्छु, उमेर हुँदाखेरि नै तपाईँहरू आइराख्नुहोस् है साथीहरू यसरी घुम्न। ल हेर्नु साथीहरू, यो समुद्रिक भाग देख्नुहुन्छ र समुद्रमाथि यसरी चाहिँ यो बाटो चाहिँ हिँड्नेलाई बनाइएको छ, समुद्र अवलोकन गर्नलाई बनाइएको छ। र तपाईँले पारी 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 पारीतिर हेर्न सक्नुहुन्छ, समुद्री भाग हो पुरै। र असाध्यै राम्रो रहेको छ साथीहरू यो समुद्रिक भाग। र मैले यसरी चाहिँ तपाईँलाई समुद्रमाथिको दृश्य, यो बाटोको दृश्यहरू देखाइरहेको छु साथीहरू। ल हेर्नुहोस्, अनि भएन त कमाल। ल यहाँ एउटा फोटो जोन पनि बनाइएको छ, चट्टासँगले फोटो खिच्न सकिन्छ साथीहरू। साथीहरू म चाहिँ यहाँ ट्याक्कसँगले यो समुद्रको किनारै किनार सरारारारारारा अहिलेसम्म एकदमै मौसम एकदमै ठन्डी पनि होइन, तातो पनि होइन, एकदम मध्यम किसिमको हावा घामसँगै मिलाएर म चाहिँ यसरी हिँडिरहेको छु साथीहरू। यो यति रमाइलो ठाउँहरू छ नि साथीहरू, अब यसको वर्णनै गर्न सकिन्न है साथीहरू। वा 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 छ है, वा वा हो। ल हेर्न साथीहरू, टक्कसँगले भएन त कमाल। ल साथीहरू तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला भन्न चाहन्छु साथीहरू है। ल हेर्नुहोस्, यो यसु स्टेसनदेखि निस्किसकेपछि, यो विभिन्न चरण पार गरिसकेपछि यो दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। तर अचम्म फुल यो हो, केमेलिया हो। यो मैले केमेलिया भनेर यो मलाई थाहा थियो र त्यही भएर एकदमै राम्रो फुलेछ यो फुल। मैले वारिपट्टिबाटको दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यस्तो किसिमको दृश्य रहेको छ साथीहरू, असाध्यै राम्रो दृश्य हो यो। यहाँ माथि चाहिँ एउटा एका प्लानेट देखिन्छ, एक्वेरियम रहेछ यहाँ माथि ठुलो। त्यहाँ म जान्छु जाँदिनँ साथीहरू, मैले केही भन्न सकिनँ। तर यहाँ भनेको चाहिँ मैले यसरी किसिमले दृश्य चाहिँ देखाइसकेँ है साथीहरू। साथीहरू यति राम्रो यो समुद्र किनारमा घुम्न आउने पर्यटकहरूलाई यस्तो राम्रो ठाउँ बनाइदिएको छ नि साथीहरू, अब यो वर्णनै गर्न सकिन्न। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथि घाम छेल्ने, पछि गरम यहाँ मुनिबाट पानी पनि आउने रहेछ। एकदमै ठुल्ठुलो यो छाताहरू बनाएको हामी देख्छौँ घामको लागि। यो मेरो पछाडितिरको यो एकदमै विशाल ठुलो, त्यस पछाडि अर्को त्यस्तै ठुलो रहेको छ साथीहरू। र यस्तो किसिमले चाहिँ यहाँ चाहिँ घुम्ने ठाउँहरू पनि हामी प्रशस्तै पाउँछौँ साथीहरू है, एकदमै धेरै। र म यसै क्रममा चाहिँ साथीहरू हिँड्ने क्रम मेरो जारी छ, म हिँड्दैछु साथीहरू। ल साथीहरू, म चाहिँ यो समुद्र किनार घुम्ने काम मैले निरन्तर गरिरहेको छु साथीहरू। यो जेट बोट चढ्ने हो भने चाहिँ निकै महँगो रहेछ साथीहरू। यहाँ नाइटको अलिकति महँगो, डेको केही सस्तो रहेछ साथीहरू होइन। र यहाँ चाहिँ धेरै मात्रामा आन्तरिक पर्यटकै देखिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ यो एकदमै ठुलो जेट बोट देख्नुहुन्छ। यो सायद यो त छोनाम नेसनल युनिभर्सिटी लेखिरहेछ त, यहाँ त छोनाम थेहाक्यो लेखिरहेछ साथीहरू, माथि देख्न सक्नुहुन्छ। यो जेट बोट चाहिँ उसैको होला सायद, अथवा के हो, मैले पनि ठ्याक्कै यो केही बुझ्न सकिनँ साथीहरू। तर यो असाध्यै ठुलो छ है साथीहरू, हेर्नुहोस् ल। हो, यो जेट बोट भन्ने कि यो पानी जहाज भन्ने हो साथीहरू, निकै ठुलो छ यो, निकै ठुलो रहेको छ। अनि काम पो हुँदै रहेछ त यिनीहरूको, पुरा यहाँ मर्मतको काम हुँदै रहेछ साथीहरू, इन्जिनियरिङको काम हुँदै रहेछ। साथीहरू, मैले निरन्तर देखाइरहेको छु यो समुद्रिक किनारबाट। यहाँ मेरो अगलतिर तपाईँहरू देख्न सक्नुहुन्छ निकै ठुलो यो जेट बोट रहेको छ, निकै नै लामो रहेको छ साथीहरू। अब यसको चाहिँ यहाँबाट सुरु भएर पल्लो छेउ मलाई नै यो निकै समय लाग्छ र यत्रो ठुलो रहेको छ। यो त पानी जहाजै हुनुपर्ने, तर यो त पुलिसको रहेछ साथीहरू है। साथीहरू, मेरो चाहिँ समुद्र किनार घुमाइ निरन्तर जारी छ र असाध्यै रमणीय ठाउँ यो छल्लानाम्दोको सबैभन्दा उत्कृष्ट ठाउँ रहेछ साथीहरू। र यस्तो ठाउँहरू तपाईँहरू आउन मिस नगर्नुहोला भन्न चाहन्छु म चाहिँ साथीहरू। र कोरिया पनि एउटा विश्वको उत्कृष्ट यो चाहिँ टुरिज्म कन्ट्री भएकोले तपाईँहरू कोरियामा जति पनि आउनुभएको छ काम गर्न र त्यसलाई तपाईँहरूले मिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यतातिर त अघि देख्नुभयो एक्वा प्लानेट एसओसीको, र ठ्याक्कै त्यसको अगाडि चाहिँ एकदमै राम्रो हिँड्ने बाटो बनाइएको छ। यता तलतिर देख्न सक्नुहुन्छ समुद्र भने यहाँ चाहिँ टक्क म छु साथीहरू, यहाँ म हिँडिरहेको छु यसको साइडमा। र यो एकदमै राम्रो, एकदमै बबाल हिँड्ने बाटो बनाइएको छ। टक्कैसँगले तल दृश्य हेर्न पनि सकिने, दुईपट्टिकै दृश्य हेर्न सकिने असाध्यै राम्रो ठाउँ बनाइएको छ। र म यहाँ हिँडिरहेको छु साथीहरू यसको माथिबाट। र यो बाटो धेरै लामो छ साथीहरू, यो बाटो पारी गएर इन्डिङ हुन्छ। यहाँ तलतिर मैले देखाउँ, यहाँ प्रोग्राम हुने रहेछ साथीहरू। त्यहाँ एकदमै चेयरहरू एकदमै राम्रो तरिकाले राखिएको छ। यहाँ पारी एउटा स्टेज जस्तो पनि राखिएको छ, बनाइएको छ, पानीमा जाने ठाउँ बनाइएको छ। यो सायद यहाँ प्रोग्राम हुन्छ होला साथीहरू, र त्यसैको लागि यो बनाइएको हो। यस्तो तपाईँहरूलाई देखाइरहेको छु। र यो माथिबाट हिँड्ने ठाउँ अत्यन्तै राम्रो साथीहरू बनाएको छ। वाउ छ है, वाउ साथीहरू। र मैले साथीहरूलाई निरन्तर त देखाइरहेको छु। मेरो अघिल्तिर येशू लेखेको छ साथीहरू। एकदमै राम्रो दृश्य छ साथीहरू, यो पनि यस्तो किसिमको रहेको छ। हो, एकदमै राम्रो ठाउँमा। ल मैले यो ठाउँतिर लगेँ, तर यहाँ मैले एउटा चाहिँ के हो भने नि, यो एक किसिमको फुल अहिले नै यो फुलेको छ है, झरझर फुलेको छ। यो ओरिजिनलै हो फेरि है, ओरिजिनल हो, यो डुप्लिकेट होइन। र यस्तो रुख मात्रै तपाईँ देख्न सक्नुहुन्छ एकदमै परदेखिको। ल हेर्नुहोस् साथीहरू, यो खिनमगवान भनेर छ, खिनमगवान इब्गु। सायद अहिले यो समय सकियो होला। हेर्नुहोस्, यो सम्पूर्ण तपाईँहरूलाई मैले देखाएको दृश्य भनेको साथीहरू यो यसुसीकै रहेको छ साथीहरू। ल हेर्नुहोस्, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो, कति राम्रो दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। म यो लाइनतिर जाँदैछु साथीहरू। ल साथीहरू, मैले तपाईँहरूलाई चाहिँ यसो स्टेसनको वरिपरि समुद्री किनारहरूदेखि लिएर माथिल्लो छेउ तल्लो छेउ सम्पूर्ण कुनाहरू मैले घुमाइरहेको छु। किन भन्दाखेरि यो अत्यन्तै राम्रो, अत्यन्तै रमणीय ठाउँ रहेको छ। तपाईँहरू यो ठाउँ आउनै पर्ने, घुम्नै पर्ने ठाउँ हो साथीहरू। र एकदमै राम्रो राम्रो ठाउँ साथीहरू यस्तो रहेको छ है साथीहरू। स्टेज जस्तै हो साथीहरू, यहाँ यस्तो बनाइदिएको छ। किनभने यो पछि स्पेसल गर्मीको लागि हो। यहाँ तल पानी आउँछ, पानी खेल्नलाई यो राउन्डमा, र यो किसिमले यहाँ बनाइएको छ। स्पेसली यो समर सिजनको लागि बनाइएको हो। र यो ठाउँ नै एकदमै राम्रो साथीहरू, यति राम्रो ठाउँ कि अब यो कसरी वर्णन गर्ने साथीहरू। तर हो, यो यहाँ चाहिँ विशेष यो यसुसी चाहिँ यो क्यामेलिया स्पेसल रहेछ है साथीहरू। हेर्नुहोस् क्यामेलिया, मैले अघि तपाईँहरूलाई ओदुङदो भन्ने ठाउँको देखाएँ क्यामेलिया स्पेसल। र ठ्याक्कै यो चाहिँ यो एरिया चाहिँ एकदम क्यामेलियाको लागि प्रख्यात रहेछ साथीहरू है। वाह वाह वाह, साथीहरू हेर्नुहोस् त कति राम्रो छ। एकदमै आफ्नै धुनमा साउन आइरहेछ। म आफ्नै धुनमा यसरी हिँडिरहेको छु। यति राम्रो ठाउँ साथीहरू, यो के भन्ने साथीहरू है। ल हेर्नुहोस्, ओहो साथीहरू, यो जता हेरे पनि त्यस्तै हो साथीहरू है, जता हेरे पनि। ल साथीहरू हेर्नुहोस्, हामी जता हेर्छौँ नि हामी त्यतै त्यस्तै देख्छौँ साथीहरू। वाउ छ। सिधै यता लिएर जाँदैछु। अझै यहाँ के देखिन्छ कस्तो देखिन्छ भन्ने मलाई एकदम कौतूहलता जागेको छ। यो मलाई पनि अचम्मै लागेको छ साथीहरू, यो के बनाएको हो, यो संरचना के को लागि हो, यति राम्रो राम्रो संरचना बनाइएको छ साथीहरू। अब यो वर्णन गरेर साध्य नै छैन साथीहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो राम्रो संरचना बनाइएको छ कि एकदमै घुमौँ घुमौँ मन लाग्ने, एकदमै डुलुङ डुलुङ मन लाग्ने। साँच्चै मैले चाहिँ अब उत्तरी भेगमा बस्ने मान्छे, समुद्रले नछुएको, तर यसरी चाहिँ दक्षिणी भेगमा आएर समुद्री किनारमा यस्तो राम्रो राम्रो संरचना बनेको देख्दा असाध्यै रमाइलो लागेको छ साथीहरू। र असाध्यै राम्रो राम्रो संरचनाहरू बनिएको छ साथीहरू। तपाईँहरू पनि आउनुहोला साथीहरू, एकदमै रमाइलो संरचना राम्रो छ ठाउँ साथीहरू। र मैले यसरी बारम्बार देखाइरहेको छु साथीहरू। ओहो, कति राम्रो कति राम्रो साथीहरू, यो व्याख्या नै गर्न नसकिने राम्रो राम्रो ठाउँहरू बनाइएको छ साथीहरू। एकदमै राम्रो सुन्दर संरचनाहरू बनाइएको छ। विशेष गरेर साथीहरू मैले देखेको यहाँको सुन्दर पक्ष भनेको चाहिँ केमेलिया जुन एउटा फुल छ हो, त्यसको चाहिँ विशेष मैले पाएँ साथीहरू। र यो सम्पूर्ण रोड नै केमेलियाको र यो एउटा टापु नै केमेलियाको यस्तो किसिमको मैले पाएँ साथीहरू। असाध्यै राम्रो ठाउँ र केमेलिया फुलले असाध्यै राम्रो सुन्दरता दिएको र यस्तो यस्तो किसिमको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाह साथीहरू, तपाईँहरूले एकदमै राम्रो राम्रो सुन्दर सुन्दर संरचनाहरू यो एसयुसीमा भेट्न सक्नुहुन्छ। असाध्यै राम्रो ठाउँ रहेको छ, एकदमै यो घुम्नै पर्ने ठाउँ। यति राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। सायद यसको वर्णन गरेर साध्य छैन साथीहरू, यति राम्रो राम्रो ठाउँ रहेको छ नि। ओहो साथीहरू, यसु एक्वा प्लानेट भनेर यहाँ अगाडि देख्न सक्नुहुन्छ। म त्यतै लिएर जाँदैछु तपाईँहरूलाई यसु एक्वा प्लानेटतिर। के रहेछ कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु। एकदम बवाल छ, दामी छ, वाउ छ साथीहरू। ओहो हो हो, र म यसको नजिकै पुगिसकेको छु साथीहरू। यहाँ गाडी देख्न सक्नुहुन्छ, यसु एक्वा प्लानेट बवाल छ है साथीहरू। यो चाहिँ एक्वा फरेस्ट हो, असाध्यै राम्रो छ साथीहरू है यो। ल हेर्नुहोस्, ओहो हो, अत्यन्तै राम्रो साथीहरू यो भित्रको दृश्य। यहाँ माछाहरू पनि छ किसिम किसिमको। ल हेर्नुहोस्, रङ्गी चङ्गी माछाहरू साँच्चै भनेको है यो चाहिँ अमेजिङ छ साथीहरू, अमेजिङ अमेजिङ छ साथीहरू है। त्यो किसिमको एउटा भित्रभित्रै हिँड्ने बाटो बनाइएको छ, एकदम कलरफुल छ यो पनि। ल यहाँ एउटा माछा तल हेर्न सकिन्छ। ल हेर्नुहोस् साथीहरू, ओहो यहाँ पानी झरेको जस्तो आकृति पनि देखिन्छ भने यहाँबाट फेरि हामी स्वयं एकै स्थानमा तल झर्न सक्छौँ साथीहरू। यति राम्रो छ, यति राम्रो छ, यसको वर्णन गरेर साध्य नै छैन के साथीहरू। वाउ छ के वाउ।
साथीहरू यहाँ चाहिँ मिरर पनि छ है साथीहरू, किसिमको। यहाँ चाहिँ ह्याप्पी होलिडे। यहाँ निकै ठुल्ठुलो माछा हामी देख्न सक्छौँ साथीहरू। त्यो किसिमको माछा आउँछ साथीहरू। र अर्को यता पनि अर्को किसिमको माछा पनि छ साथीहरू। वाह साथीहरू, ओहो वाह, उस वाह छ है, वाह छ है साथीहरू, वाह छ। ल हेर्नु त, बबाल छैन त। यो भित्रभित्रै हो साथीहरू है, भित्रभित्रैको दृश्य हो। अमेजिङ छ साथीहरू है, अमेजिङ छ, अमेजिङ छ साथीहरू। ओ अमेजिङ साथीहरू, यस्तो राम्रो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यता ओसन लाइफ रहेछ साथीहरू है। ओसन लाइफ कस्तो रहेछ भनेर तपाईँहरूलाई म ओसन लाइफको दृश्य देखाउँछु के रहेछ। ल देख्न सक्नुहुन्छ ओसन लाइफ के के भेट्दो रहेछ। ओसन लाइफ यस्तो छ है साथीहरू, ओसन लाइफ, ओसन लाइफ साथीहरू, ओसन लाइफ। यहाँ हेर्नु है, यो भित्र एकजना केटी पनि रहेको छ है। वाह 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 वाह। ओ ल साथीहरू, यो चाहिँ हेर्नुहोस्, साह्रै ठुलो छ साथीहरू है, सबै खान्छ होला यसले त यार। साथीहरू यो चाहिँ रेनबो ट्राउट फिस है, रेनबो ट्राउट यस्तो किसिमको हुन्छ, ट्राउट फिस भन्छ यही हो है साथीहरू, रेनबो कलरको। एक्वारियम हो, एक्वारियममा यसरी हिँड्ने ठाउँ छ। यता पनि माछा देख्न सक्नुहुन्छ, यता पनि माछा, यो मुनिबाट हिँड्ने छ र माथि पनि माछा देख्न सक्नुहुन्छ। यो बडे बडे मानको माछाहरू पनि आउँछ, यत्रो ठुल्ठुलो माछाहरू पनि हेर्नुहोस्। र यहाँ गइसकेपछि झन् ठुलो हेर्ने ठाउँ छ, एकदमै ठुलो भाग छ। र यसरी चाहिँ यहाँ झन् हेर्न सकिन्छ साथीहरू। र यस्तो किसिमको रहेको छ। र यता पनि सेम त्यही हो, मुनिबाट हिँड्ने बाटो र माथिबाट चाहिँ यस्तो किसिमको एक्वारियम रहेको छ। बबाल छ है साथीहरू। ल साथीहरू, यसुसीको सबैभन्दा उत्कृष्ट भनेको चाहिँ यो क्यामेलिया फुल हो। र यो एकदमै यहाँ चाहिँ एकदम राम्रो तरिकाले यो जहाँसुकै पाइने रहेछ यो ठाउँमा चाहिँ। अब हामी चाहिँ मासतिर उत्तर बस्ने मान्छे, यो खालको फुल पाइन्न, तर यहाँ चाहिँ एकदमै राम्रो तरिकाले हेर्नुहोस्, यो रोटैभरि यसरी चाहिँ यो फुल रोपेको पाइन्छ साथीहरू।